नेपालमा भएको द्वन्द्वको परिवेशमा राखेर हामीले हेरेका छौँ। यो विधेयक संसदमा दर्ता भए पश्चात धेरै छलफलहरू भए। यस विधेयकलाई पीडित मैत्री कसरी बनाउन सकिन्छ, के गर्दा सबैभन्दा पीडित मैत्री हुन सक्छ भन्ने कोणबाट छलफलहरू भए। द्वन्द्व पीडितहरूका घाउमा अब कहिल्यै नदुख्ने गरी मलम कसरी लगाउन सकिन्छ, ती उपायहरू के के हुन सक्छन् भनेर व्यापक रूपमा छलफलहरू भएका छन्। त्यसैले गर्दा यो विधेयक टुङ्गोमा पुग्नलाई अलि बढी समय लाग्न गयो। ढिला गरी न्याय दिनु न्याय नदिनु सरह हो भन्ने कुराको हेक्का राख्दा राख्दै पनि यो विधेयकलाई टुङ्गोमा पुर्याउन केही समय लाग्न पुग्यो। यसप्रति म सम्पूर्ण द्वन्द्व पीडित एवं द्वन्द्व प्रभावित आम जनसमुदायप्रति क्षमा याचना गर्दछु। सम्माननीय सभामुख महोदय, यो विधेयक पारित भएर ऐन बनेपछि सशस्त्र द्वन्द्वका क्रममा घटेका सत्य तथ्य के हो, घटेका घटनाका सत्य तथ्य के हो, यसको निष्पक्ष रूपमा खोजी हुनेछ। पीडित र पीडकको पहिचान हुनेछन् र पीडितहरूले राहत तथा सहयोग सहितको परिपूरण प्राप्त गर्नेछन् भने प्राप्त प्रमाणको आधारमा पीडकलाई सजाय हुनेछ र पीडितले न्याय पाउनेछन्। जबरजस्त करणी वा गम्भीर यौनजन्य हिंसालाई मानव अधिकारको गम्भीर उल्लङ्घनका घटना भनी परिभाषित गरिएको छ र त्यस्ता घटनामा परेका पीडितहरूलाई फेरि एकपटक उजुरी दिन सक्ने व्यवस्था रहेको छ। सम्माननीय सभामुख महोदय, यो विधेयकले समेटेका विषयहरू मैले यहाँ संक्षिप्तमा मात्रै राखेँ। जति जे भने पनि यो विधेयक पीडित केन्द्रित छ, पीडित मैत्री छ। द्वन्द्वको क्रममा राज्य पक्ष र विद्रोही पक्ष थिए होला, तर आज यो विधेयक पारित गर्ने बेलामा हामी सबै एउटै पक्ष भएर यसलाई समितिबाट पारित गरेका छौँ। समितिमा मात्र होइन, यो विषयमा सम्पूर्ण सदनमा पनि हामी सबै एकै ठाउँमा छौँ। हामी सबै नेपाली, सबै राजनीतिक पार्टीहरू एकै ठाउँमा रहनुपर्छ र रहेका छौँ भन्ने मैले विश्वास लिएको छु। यस विषयमा को सत्तापक्ष र को प्रतिपक्ष भन्ने प्रश्न नै उठ्दैन। प्रश्न त दिगो शान्ति, सामाजिक न्याय र सुशासनयुक्त समृद्ध नेपालको निर्माण हो।